प्रमुख हुनुहुन्छ। अन्य उपत्यका र अन्य जिल्लाहरूमा भन्दा सवारी चाप बढी नै भए पनि पोखरा उपत्यकामा लगायत कास्की जिल्लामा चाहिँ सवारी व्यवस्थापन, सडकको सवारी व्यवस्थापन राम्रो नै देखिन्छ। यस्तो सवारी व्यवस्थापन गर्नका लागि ट्राफिक प्रहरीको जनशक्ति व्यवस्थापन र भौतिक पूर्वाधारहरू व्यवस्थापन के कसरी मिलाइरहनु भएको छ, यो बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, पोखरामा विशेष गरेर यो काठमाडौँ पछिको चाहिँ सवारी चाप बढी हुने जिल्लाको रूपमा पनि लिइन्छ। विशेष गरेर चाहिँ यो चाहिँ पर्यटकीय सहर भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ सवारी साधनको चाप अत्यधिक छ। गण्डकी प्रदेशमा लगभग 2.5 लाखभन्दा बढी सवारी साधन दर्ता छ। ती दर्ता भएको सवारी साधनहरू प्रायः गरेर पोखरामा भएर गुड्ने सबै सवारी साधनहरू गुड्छ पनि र बाटोघाटोको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ अलिक समस्या पनि छ। विशेष गरी जनशक्ति कुराले गर्दाखेरि चाहिँ हामी लगभग पोखरामा 100 प्लस जनशक्ति ट्राफिक प्रहरी छ। यो ट्राफिक प्रहरी भएकै कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ट्राफिक व्यवस्थापनमा अलिक सहज पनि भएको छ। विशेष गरेर हामी चाहिँ 11 स्थानहरूमा चाहिँ हाम्रो चाहिँ थायी पिकेट ड्युटीहरू छ भने 33 स्थानभन्दा बढी ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ चेकिङहरू हुन्छ पोखरामा। यसरी चाहिँ अहिले भइरहेको जनशक्तिलाई चाहिँ विशेष गरेर हाम्रो चाहिँ व्यवस्थापनको लागि चाहिँ बढी खटिनु पर्नेछ। चेक जाँचभन्दा पनि व्यवस्थापनको लागि चाहिँ हाम्रो ड्युटीहरू खटेको छ र यसरी चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ पोखरामा चाहिँ हामीले गरेका छौँ।
अनि यो ट्राफिक प्रहरीले एउटा कार्यक्रम चलाइरहेको छ रोड सेफ्टी कर्नर भन्ने, जहाँ चाहिँ यात्रुहरूलाई अथवा सडक प्रयोगकर्ताहरूलाई बाटोमै रोकेर सडक सम्बन्धी चाहिँ जानकारीहरू दिने। यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो, यसले चाहिँ के कसरी सर्वसाधारणमा प्रभाव पारिरहेको छ, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, यो रोड सेफ्टी कर्नर कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ चालकहरूले चाहिँ आफ्नो गन्तव्यमा पुग्नुभन्दा अगाडि नै जहाँबाट सवारी छुट्ने हो त्यही छुट्ने ठाउँमा नै चालक, त्यसपछि गएर व्यवसायी र यात्रुहरूलाई चाहिँ हामीले चाहिँ त्यो बाटोको अवस्था, सवारी दुर्घटना हुन सक्ने कारण, त्यसपछि गएर चाहिँ ट्राफिक नियमहरूको बारेमा चाहिँ हामीले सचेतना दिने गर्दछौँ। यसले चाहिँ गर्दा के हुन्छ भन्दाखेरि चाहिँ चालक पनि अवेरनेस हुने र दुर्घटनाहरू कम हुने र यात्रुहरू पनि सबै चाहिँ ट्राफिक जुन बाटो सम्बन्धी ज्ञान पनि हुने र यात्रुहरूलाई पनि चालकको बारेमा थाहा हुने भएको कारणले गर्दाखेरि चाहिँ दुर्घटना न्यूनीकरणको लागि यो कार्यक्रम अति नै उपयोगी छ।
यस्तै कास्कीको ट्राफिक प्रहरीले सायरीहरू, सवारी साधनहरूमा लेखिएका अनावश्यक सायरीहरू मेटाउने काम, अनि त्यसपछि लाइटहरू हटाउने काम, हर्नहरू हटाउने काम पनि गरिरहेको छ। यही जस्तै अन्य कुन कुन कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, यी कार्यक्रमहरूको मुख्य उद्देश्य के हो भन्ने बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
विशेष गरेर यो हामीले यो सवारी साधनको चालकको वरपर राखेको झलरहरूले चाहिँ एउटा चाहिँ चालकलाई चाहिँ अवरोध बिना सवारी चलाउनमा चाहिँ असर गर्ने अथवा चाहिँ ती झलरहरूले गर्दाखेरि ध्यान कन्सन्ट्रेट गर्ने र बाहिरको भिजनहरू पनि राम्रोसँग स्पष्ट नदेखिने कारणले गर्दा दुर्घटनाहरू बढेको पाइएको कारणले गर्दाखेरि ती झलर हटाउने कार्यक्रम हामीले गरेका छौँ। यसले गर्दा हेर्ने हो भने हामीले 2 हप्ताभित्रमा 560वटा सवारी साधनको चाहिँ हामीले ती झलरहरू हटाएको छौँ भने अर्को विशेष गरेर कालो सिसा, कालो सिसाले पनि एउटा सवारी दुर्घटनाहरू हुने र भित्रबाट बाहिरको भिजनहरू क्लियर नदेखिने, साथै विभिन्न अन्य अपराधहरूसँग सम्बन्धित हुँदा पनि काम गर्न अप्ठ्यारो हुने साथसाथै भित्र बाहिरबाट ट्राफिक प्रहरीले भित्र चालकको अवस्था के छ भन्ने कुराहरू स्पष्ट नदेखिँदा पनि ट्राफिक नियम उल्लङ्घनमा चाहिँ चेक जाँचमा कारवाहीमा समस्या पर्ने भएको कारणले गर्दा 439वटा सवारी साधनको चाहिँ हामीले कालो सिसाहरूको पनि हामीले निकालेका छौँ। अर्को विशेष गरेर यो चाहिँ एउटा वर्ग समूहलाई लक्षित गरेर लेखिएका सायरीहरू, अश्लील सायरीहरूले चाहिँ समाजमा विकृति विसङ्गति फैलाउने भएको कारणले गर्दा र साथसाथै ती सायरीहरू, ती अश्लील गजलहरू पढ्न खोज्दाखेरि चाहिँ अर्को चालकको ध्यानहरू कन्सन्ट्रेट हुँदा दुर्घटनाहरू बढेको छ। यसलाई निराकरण गर्नको लागि चाहिँ हामीले 385वटा सवारी साधनमा लेखेका अश्लील सायरीहरूलाई हामीले हटाएको छौँ।
अनि अर्को ट्राफिक व्यवस्थापन कार्य ट्राफिक प्रहरी एक्लैको पहलमा सम्भव त छैन नै, सवारी साधनको चाप अति नै छ उपत्यका एरियाहरूमा।
छैन।
यसलाई थप व्यवस्थित गर्नका लागि तपाईँले जिल्ला ट्राफिक प्रहरी प्रमुखको हैसियतले कुन कुन संस्थाहरूसँग, कस्ता कस्ता संस्थाहरूसँग र निकायहरूसँग सम्बन्ध गरिरहनु भएको छ, कसरी समन्वय गरिरहनु भएको छ, यसबारे पनि भन्नुहोस्।
विशेष गरेर यो ट्राफिक व्यवस्थापन ट्राफिक प्रहरी एक्लैले मात्र अवश्य गर्नै सक्दैन। हामीले चाहिँ विभिन्न पूर्वाधारहरूको लागि चाहिँ अन्य निकायहरूसँग हामी सहकार्य समन्वय गर्न अति नै आवश्यक छ। विशेष गरेर हामीले सहकार्य गर्ने भनेको महानगरपालिका हो। पोखरा महानगरपालिकासँग हामीले सहकार्य समन्वय गरेर काम गरिरहेका छौँ। र अर्को भनेको सडक डिभिजन कार्यालय विद्युत कार्यालय, खानेपानी कार्यालयहरू भनेको हाम्रो मेन स्टेक होल्डरहरू हुन्। उहाँहरूसँग नै हामीले समन्वयमा नै, उहाँहरूको समन्वय र सहयोगमा चाहिँ हामीले ट्राफिक व्यवस्थापन र यो नियन्त्रणको कामलाई चाहिँ हामीले गरेका छौँ।
अनि अर्को कुरा, कास्कीको ट्राफिक प्रहरीले सामाजिक सञ्जालहरूमा टिकटक भिडियोहरू बनाएर पनि जनचेतनामूलक सामग्रीहरू प्रसारण गरेर ट्राफिक सचेतना फैलाइरहेको छ। यसबाट जनमानसमा केही प्रभाव परेको पाउनुहुन्छ, पाउनु हुँदैन, कस्तो प्रभाव परेको पाउनुहुन्छ?
अनि यसमा अहिले यस्तो छ, यो चाहिँ विशेष अहिले त यो सामाजिक सञ्जालकै बेला हो। सबै कुराहरू सामाजिक सञ्जाल मार्फत नै मान्छेले चाहिँ पढ्ने र ज्ञानहरू आर्जन गर्ने भएको कारणले गर्दा यो अति नै उपयोगी छ। हाम्रो विशेष गरेर यो चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको हाम्रो पेज पनि छ, पेज मार्फत पनि हामीले ती कुराहरू हाल्छौँ भने हाम्रो चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालयदेखि लिएर यता राजमार्ग सुरक्षा कार्यालय गहुँगौडाले पनि यो कुराहरू चाहिँ सबै ट्राफिक सम्बन्धी जनचेतनाको कुराहरू हालेको छ। यसबाट चाहिँ सबैको फिडब्याक चाहिँ राम्रो छ, किनकि सबैले चाहिँ ट्राफिक सम्बन्धीको ज्ञानहरू सहजै प्राप्त गर्न सकेको छ र अवेरनेस कुराहरूमा चाहिँ यसले राम्रो सहयोग गर्न सकेको छ।
यसभन्दा बाहेक ट्राफिक प्रहरी 24 घन्टा सडकमा उभिएर जनतालाई सेवा गरिरहन्छ। जनताले सहयोगभन्दा पनि बढी चाहिँ अपेक्षा गरिरहेका हुन्छन् ट्राफिक प्रहरीबाट। यस्ता अपेक्षाहरू गरिरहँदाखेरिमा ट्राफिक प्रहरीलाई अप्ठ्यारो परिरहेका अवस्थाहरू चाहिँ के कस्तो पाउनुहुन्छ, के के कुरामा ट्राफिक प्रहरीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ? यसबाट तपाईँले माथिल्लो निकाय सरकारहरूबाट केही अपेक्षा गर्न चाहनुहुन्छ भने के छन् त्यस्ता अपेक्षाहरू?
यस्तो छ, यो ट्राफिक प्रहरी चाहिँ हामी विशेष गरेर चाहिँ कानुन कार्यान्वयन गर्ने निकायमा रहेको, सडकमा बसेर चाहिँ गर्ने निकायलाई चाहिँ यो गुनासाहरू त धेरै छन्। अब चाहिँ बढी ड्युटीहरू खटिनुपर्ने गुनासाहरू पनि छन्, विभिन्न समस्याहरू त छन्। तैपनि हामीले चाहिँ यो कुराहरू चाहिँ माथिल्लो निकाय पनि भनेको छौँ। त्यही अनुसारको सेवा सुविधाको स्तरलाई हेर्ने हो भने ट्राफिक प्रहरीको अलिकति कमी छ। सेवा सुविधाको हिसाबले यसले पाउनेदेखि लिएर अन्य सेवा सुविधाहरूको चाहिँ अलिकति कमी भएको कारणले गर्दा चाहिँ म सम्बन्धित सरकारवाला निकायहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा ट्राफिक प्रहरीको चाहिँ सेवा सुविधाहरूलाई अलिकति विस्तार गर्न सकियो भने, बढी बढाउन सकियो भने चाहिँ व्यावसायिकता र अलिकति पारदर्शिताको हिसाबमा चाहिँ ट्राफिक प्रहरीमा लान सकिन्छ जस्तो मलाई लाग्छ।
र अन्त्यमा जिल्ला ट्राफिक प्रमुखको नाताले सडक र सवारी प्रयोगकर्ताहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
म जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको प्रमुख हैसियतले सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई के भन्न चाहन्छु भने सबैले ट्राफिक नियम पालना गरिदिनु हुन विनम्रताका साथ अनुरोध गर्दछु। जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ, पैदल यात्रीदेखि लिएर सवारी चालक, सम्पूर्ण व्यवसायीहरूलाई के भन्न चाहन्छु भने सबैले ट्राफिक नियम पालना गरौँ र सवारी दुर्घटना न्यूनीकरण।